हे गाइज, गुड मर्निङ सबैजनालाई स्वागत छ मेरो डेली लाइफ ब्लगमा। अनि जाम है आज मेरो बारीमा के के फल्छ भनेर हजुरहरूलाई के के फल्दो रहेछ भनेर देखाउँछु। त्यहाँनिर सानो पुन्टे काँक्रो फलेको रहेछ, अनि इस्कुसको मुन्टा, फर्सीको मुन्टा, अनि हामीले चाहिँ त्यो फर्सीको फुलहरू हुन्छ नि त्यो पनि खाने गर्छौँ क्या, कस्तो टेस्टी हुन्छ नि त। अनि काँक्रोको बोट चाहिँ उता पछाडि अरूको बारीमा गइरहेको रहेछ, मेरो पालो गरेर चाहिँ काँक्रोलाई चाहिँ यता ताने। अनि म गएँ चाहिँ तपाईँको, अनि फटाफट फटाफट जे जे छ हाम्रो बारीमा त्यो टिप्दै गरेँ। अनि कर्कलो पनि छ नि, कहिलेकाहीँ छाक बिराएर खानालाई चाहिँ कर्कलो पनि भइरहेको छ। अनि हेर्नुहोस् न, यो इस्कुस भनेको एकदमै के त्यो जता पायो त्यतै सरिदिने भने क्या, जहाँ पायो त्यहीँ गइहाल्छ। अनि इस्कुसलाई पनि पन्साउनु थियो त्यहाँनिर। अनि त्यसपछि एकदम घारी भयो, त्यो कुलो बग्ने ठाउँनिर घारी भएको थियो। अनि पहिला चाहिँ इस्कुसको मुन्टा पट्टापट पट्टापट फटाफट काटिदिएको, टिपिदिएको भनौँ न। अनि मेरो बाटा भरिनो भरिनो आँटेको छ इस्कुसको मुन्टाले। अनि हरियो परियो अब यस्तै त हो नि सिजनेबल तरकारी होइन, मुन्टाहरू खानुको त अनि फाइदा नै बेग्लै छ। अनि मुन्टा सुन्टा कहाँ टिपी उरी, अनि हल्का सिमी पनि रहेछ एक छाकको लागि, आलु सालु मिसाएर एक छाक पुग्छ नि त। अनि त्यही हो गाइज, अब भएको तरकारीहरू यस्तै यस्तै छ मेरो बारीमा। अनि त्यसपछिबाट अब कहिलेकाहीँ कर्कलो पनि खानुहुन्छ, अनि मिसाएर आलुमा सिमी पनि खानुहुन्छ। त्यस्तो धेरै त छैन, तर आफूलाई खानालाई चाहिँ पुग्छ क्या। त्यही हो, अब अल्छी नमानिकन बारीमा काम गर्यो, लगायो, रोप्यो भने चाहिँ जे होस् खान चाहिँ पाइन्छ गाइज होइन। अनि अब पकाउने तयारीमा त लाग्नै पर्यो। अनि हिलो थियो क्या, यति धेरै रातभरि पानी परेको थियो। अनि त्यसपछि अनि त्यो इस्कुसको मुन्टा पनि तल पुरै लतारिएर अनि कस्तो भइरहेको थियो। अनि त्यही भएर मैले फटाफट इस्कुसको मुन्टा जे जे छ सबै टिप्दिएँ। अब भोलि पर्सि पानीले त्यो किरा लाग्छ नि त। अनि त्यसपछि हात खुट्टा धोएर पखाल पुखाल गरेर अनि हल्का ब्रेकफास्ट गरिदिएको, खाएको थिएन नि त, नखाइकन बारीमा पसेको थिएँ। त्यही हो गाइज, अब खाँदाखेरि त बुढाबुढीको मस्ती गफगाफ टक चलिरहेको छ होइन। अनि बुढोसँग मस्ती गर्दै रमाइलो गर्दै म लागेँ किचनतिर। ब्रेकफास्ट खाइसकेर किचनतिर लागेँ। अनि पाप्रो चाहिँ अब एक छाकको लागि भरे पकाउनु पर्छ। अहिले चाहिँ इस्कुसको मुन्टा, फर्सीको मुन्टा, कतिले भन्नुहुन्छ इस्कुसको र फर्सीको मुन्टा चाहिँ मिसाएर खानु खासै खानुहुन्न भन्नुहुन्छ है। अब त्यो त थाहा भएन, हामी चाहिँ खाँदै खाँदै आइरहेको छौँ, हामीलाई खासै त्यस्तो केही फरक पर्दैन है। अनि मुन्टा सुन्टा केलाएँ, अनि केलाइ कुलाइ गरेँ, हल्का स्लो मोसन पनि हालिदिएँ, किनभने चाहिँ आफ्नै अर्ग्यानिक बारीको चाहिँ तरकारीहरू केलाउँदाखेरिको मजा छुट्टै बेग्लै आउँछ नि त, फिल आउँछ क्या भित्रबाट। अनि किनेर ल्याएको तरकारीहरू चाहिँ केलाइ केलाइ बस्दाखेरि चाहिँ हुन त मेहनत गरेरै पैसा हालेर किनेको त हो, तर पनि यस्तो लाग्छ कि अनि आफूले नै बारीबाट दुःख गरिकन टिपेको होइन नि त, अनि कहाँ कहाँदेखि आयो होला, कस कसको बारीदेखि के के हाले होला जस्तो फिल हुन्छ क्या। अनि कलाई कुलाई रेडी पारेँ मैले होइन। अब फोहोर सोहोर धेरै निस्किँदैन, हेर्नुभयो अब तपाईँहरूले होइन। अब आफ्नै बारीको हो भने चाहिँ कसम फोहोर धेरै निस्किँदैन, थोरै निस्किन्छ है। त्यो पनि अब कसै कसैले त धोइधाई गरेर टक्क काटकुट गर्नुहुन्छ होइन। अनि मेरो पालो म लागेँ भान्सातिर। अनि ग्यास बालेँ, ग्यास बालिसकेपछि अनि कराई बसालेँ, कराई बसालेपछि हामी तोरीको तेल खान्छौँ, तोरीको तेल हालेँ। त्यसपछि अनि मेथी जिरा फ्राई के अरे फ्राई गरिदिएँ सरी। अनि त्यसपछि खुर्सानी हालिदिएँ, लसुन हालिदिएँ। अनि त्यसपछिबाट फेरि अझ स्लो मोसन आइदिरहेको थियो क्या एकचोटि है। फिलै अर्कै आउँछ भने यो मुन्टाहरू हेर्दा। मेरो फेभरेट हो नि त, अनि त्यही भएर हरियो परियो भनेपछि फेभरेट नै हो होइन, अल्ट्रा फेभरेट हो। तर तैपनि अब मुन्टाहरू चाहिँ खाँदाखेरि चाहिँ अर्कै हुन्छ क्या, त्यो मलाई ताकत दिन्छ यसले भन्ने टाइपको। अनि मेरो बुढा बिचरा शनिबार एक दिन आराम गर्न गर्नु न त, म पकाउँछु खाना भनेको। अनि मेरो बुढा सुतिराख्नु भएको थियो। ए बुढा उठ्नु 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 भनेको।
उठ्नु उठ्नु मेरो बुढा छिटो। एक दिन शनिबार अलिकति काम गरायो भने रिस उठ्छ होला है, हो उठ्छ।
अनि भात पाक्यो रे बुढी भनेर अनि उ गर्दै हुनुहुन्थ्यो। अनि भात सात हो नि बुढा, खानासाना रेडी भइसक्यो। अनि त्यहाँ मुन्टा अनि त्यो भेन्डी र ए सरी बैगुन र अनि उसको चटनी अनि त्यहाँ काँक्रो अनि खसीको मासु है।
खाइ ल यो खसीको मासु।
अनि त्यसपछि रेडी भयो, अब खाएँ ल गाइज भन्दै म चाहिँ मजा लुट्दैछु।
मुन्टा।
ल सुरु गरौँ।
जसले जे जे भने पनि खाना र टिकटक बनाउन चाहिँ छोड्नु हुँदैन है साथी हो। त मन पर्नेले लाइक कमेन्ट गरिहाल्नुहुन्छ, मन नपर्नेले पिलित्त ओठली पारेर गरेर आँखा यत्र गोरुका जत्रा आँखा फर्काएर पिलित्त पारेर उँभो सारिहाल्छन् मन नपर्नेले, होइन? मन पर्नेले लाइक गर्नेले गर्नुहुन्छ, नभए नि पुरा भिडियो हेरिहाल्नुहुन्छ। आफू त जस जसका भिडियो मेरो फर you पेजमा आउँछन् पुरा हेर्छु।
आफूले मेहनत गरेको खाँदाखेरि चाहिँ होइन अब कति मजा आउँछ, रमाइलोसँग दिन बित्यो अनि खाइपी गरेर अब त्यही हो। अनि हजुरहरूको सो दिन पनि रमाइलो बित्यो होला शनिबार होइन। अब सबैजनामा मिठो माया छोड्दै बाई बाई हजुरहरूलाई पनि भन्दै हजुरहरूबाट छुट्छु म। अनि मन परेमा सानो लाइक, एउटा लाइक, सानो कमेन्ट चाहिँ छोड्न नबिर्सिनु होला। Okay, bye bye.